मेरो व्यक्तिगत विचार हो। गोटी जिटी नेता यो तिनवटाले हाम्रो समाजलाई असर पार्दै।
त्यो बेलामा चाहिँ मोबाइलको लाइटमा पनि 10 जना हिँड्छ, त्यो लाइटले बाटो देख्छ। हँ? अहिले भोट लगाइसकेपछि मध्य 12 बजे घाममा पनि यो बाटो देख्दैन।
जङ्गल बनाएको त। यो त जङ्गल बनाएको झोडी।
बिमारी हुन्छ भनेर कसलाई ग्यारेन्टी छ? कसैलाई थाहा छ? मर्छ भन्ने ग्यारेन्टी थाहा छ? रात बिरात हाम्रो यतातिर दुख बिमार भयो भने यहाँ गाडी पस्दैन। यहाँबाट हामी गाडी नपसेपछि हामी कसरी जाने?
एकदम जीर्ण जीर्ण अवस्थामा छ बाटोघाटो।
धरखत।
हामी बिचमा परेको छ, यता खोला, यता भत्कियो, यता पनि खोला, उता 10 नम्बरबाट पनि अमृतको घर चापेर खोला, हामी बिचमा छ।
दलमोर बाँसबारी लाईन पार्ट नम्बर 14-15 मा बाटोघाटोको हाल बेहाल। पञ्चायत प्रधानले काम नगरेकोले जनता आफै बाटो बनाउन बाध्य। एक दुई दिन लगातार पानी परे पुरै गाउँ टापुमा परिणत हुने प्रबल सम्भावना। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखेजाल च्यानलमा। मादारीहाट ब्लकमा वीरपाडा GP2 अन्तर्गत पर्ने गाउँ दलमोर बाँसबारी लाइनमा गाउँभित्रको बाटो एक मुख्य रोडदेखि बाँसबारी लाइन पस्ने बाटोको हालत एकदमै खराब भएको छ। नानीहरू खेल्ने मैदान पनि नालामा परिणत भइसकेको छ। ठाउँ ठाउँमा ठुल्ठुलो खाल्टो भइसकेको छ। बर्खा छरी राम्रोसँगले सुरु पनि भएकै छैन, तर केही दिन अघि एक दिन परेको पानीले दलमोर बाँसबारी लाइन जाने 10 नम्बरमा बनिएको पुल पनि बगाएर लगेको छ भने अर्कोपट्टि दलमोर घुम्तीबाट बाँसबारी लाइन पस्ने बाटोको सानो कलपट पनि भत्किँदै गएको छ। यदि यो पुल पनि भत्किए बर्खाको बेला दलमोर बाँसबारी लाइन टापुमा परिणत हुनेछ। किनभने बाँसबारी लाइन पस्ने तीनवटा मुख्य बाटो छ। एउटा गम्टु रोडबाट पग्ली खोलाको बाटो, जो खोला आयो भने हिँड्नु नै सकिँदैन। अर्को 10 नम्बरको बाटो जो भत्किएको छ र तेस्रो बाटो बगान बीचबाट बडाकोठीको बाटो, त्यो पनि आधी भत्किसकेको छ। यस्तो अवस्था रात बिरात साह्रो गाह्रो परे बाटोको कुनै विकल्प नै छैन। अर्कोतिर गाउँभित्रको बाटोको पनि दयनीय अवस्था छ। न कुनै नाला सफा गरिएको छ, न बाटोलाई मर्मत नै गरेको छ। बाटोको अवस्था देखेर जनता आक्रोशित देखियो।
यो बाटो बनाउनु पर्ने इमर्जेन्सी छ यो।
अन्त
तर कुन चाहिँ बोल्ने, कुन चाहिँ निस्किने, निस्किने मान्छे कोही पनि छैन। जो अगाडि बढ्छ त्यसलाई क्या लडाउनु खोज्छ।
भोटको बेलामा घर घर गएर हामीलाई भोट दिनुहोस्, हामी विकास गर्नेछौँ भन्ने नेताहरू नाकमुख नदेखाएको भन्दै जनता गुनासो गर्छ। 5G को जमानामा पनि गाउँको यस्तो अवस्था हुनुमा कसको दोष? पुल भत्किएको एक महिना बितिसक्दा पनि पुल नबनिनु नेताहरूको नाकामीलाई दर्शाउँछ। गाउँ पस्ने तीनतिरकै बाटोमध्ये एउटा पुल भत्किएको छ भने अर्को पुल पनि आधी भत्किसकेको छ। पहिला बीजेपीको पञ्चायत भएकोले गाउँमा विकास नभएको र टिएमसीले जितेपछि त विकास होला भन्ने जनतालाई आशा थियो। तर अहिले दलमोर बाँसबारी लाइनकै प्रधान र पञ्चायत हुँदा पनि गाउँको यस्तो दुर्गति हुनु नेताहरूको ध्यान र इच्छा जनताप्रति नरहेको स्पष्ट हुन्छ। राज्यमा सरकार र गाउँमा पञ्चायत प्रधान सबै रुलिङ सरकारकै हुँदा पनि गाउँको हालत यस्तो हुनु भनेको जनताले दिएको जनाधारको कदर नगर्नु हो।
जुन चाहिँ बिग्रेको बाटो छ व्यवस्था, साँच्चै नै भनौँ भने जनताहरूले भन्दैछन् भोटको बेलामा त थुप्रै तँ त र म म भन्दै आउँछन् र हामीलाई भोट दिनुपर्छ भन्दै आउँछन्, बट तर अब त्यसको बादमा जो हुने गर्छ यहाँ जुन चाहिँ अब जो सरकारको व्यवस्था जो यो छ, यो चाहिँ बाटो चाहिँ झट्टभन्दा झट्ट बनाइदिनु पर्ने अवस्था हो। र यो वर्तमान जो सरकार जो प्रधान पञ्चायतहरू बसेका छन् उहाँसँग हाम्रो निवेदन छ, किनभने यो उहाँहरूको दायित्वमा आउँछ र उहाँहरूले यसपालि जित्ने बेलामा जसरी हामीहरूसँग प्रतिस्पर्धाको बेलामा पनि हामीले त कोही केही गरेको थिएनौँ, तर के के गरेर जितेको छन् भन्ने हामीलाई थाहा छ र त्यसलाई भन्नु पर्नु जाँदाखेरि अप्ठ्यारो पर्ला, किनकि हामीले पनि त्यो गाउँठाउँमा कोही झगडा गर्नु जरुरी छैन, कोही बात छैन, उहाँहरूले जितेर यसपालि काम गर्छन् भन्ने हामीले कुनै विरोध पनि गरेको छैनौँ, कारण कि उहाँहरूले गरून् भनेर सपोर्ट गरेको। तर पनि आज उहाँहरूले आज विरोधमा बोल्न हामीलाई बेबस गराउँदै हुनुहुन्छ। यो बाटोहरू बनाउनु पर्छ, बट एक नम्बर कुरा। दोस्रा नम्बर कुरा, जनचेतनामूलक कार्यक्रमहरू कुनै भएको छैन। कुनै भाषा दिवसमा पहिला पहिला टिचरहरू आएर गर्थे भाषा दिवस, यहाँ जनजागरण, रक्सी नखानु, जुवा नखेल्नु, नानीलाई स्कुल पठाउनु, आफ्नो वेशभूषा, आफ्नो जाति, यस विषय लिएर टिचरहरू आएर यहाँ बुझाउने गर्थे विदाउट पोलिटिकल, कुनै यहाँ पोलिटिकल हुँदैन थियो। तर यसपालि हाम्रो यो चिजहरू पनि पोलिटिकलाइज भएर हाम्रो जनचेतना डुबेर गएको छ। रक्सी दोकान घर घरमा, मातेर घर घरमा, बगान बन्द हुँदैछ, यहाँबाट तपाईँको पलायन नीति हुँदैछ। आज गोर्खा गोर्खा भन्छन्, गोर्खा जो बसेको एरिया छ, आज गोर्खा बसेको एरियामा म भन्छु के भन्दैछ, मेरो विचार हुनसक्छ, मेरो व्यक्तिगत विचार हो, गोटी जिटी नेता यो तिनवटाले हाम्रो समाजलाई असर पार्दैछ। गोटी जो कि समाजलाई अधिकतर बिक्री गर्दैछ, कहाँबाट आएर कसरी माफियाहरूले बेच्दैछ, एक नम्बर कुरा। दोस्रा नम्बर जिटी जुन चाहिँ कामै नगरिकन खानुपर्ने प्रवृत्ति, हामीलाई कामै नगरी खानुपर्छ भन्ने जुन चाहिँ ज्ञान पाएको छ, त्यो भयो जिटी। हाम्रो नानीहरूले फसिँदैछन् त्यो चिजमा। तर अहिले नानीहरूलाई पनि लाग्दैछ कि यो मजा आइराखेको छ, तर भविष्यमा भविष्य अन्धकारतिर जिटी। दोस्रो नम्बर, कुनै ज्ञान बिनाको, समझ बिनाको नेता पर्खाइ बनाइदिँदैछन् चिया बगानभित्र।
होइन, सुन एउटा कुरा, मान्छे बिमारी हुन्छ भनेर कसलाई ग्यारेन्टी छ?
ब्लक हुन्छ बाटो।
कसैलाई थाहा छ मर्छ भन्ने ग्यारेन्टी थाहा छ? रात बिरात हाम्रो यतातिर दुख बिमार भयो भने यहाँ गाडी पस्दैन, यहाँबाट हामी गाडी नपसेपछि हामी कसरी जाने हस्पिटल? कसरी? अहिले हामी बिचमा परेको छ, यता खोला, यता भत्कियो, यता पनि खोला, उता 10 नम्बरबाट पनि अमृतको घर चापेर खोला, हामी बिचमा छ। हामी बिचमा छ। हामीलाई के, हामी रात बिरातमा हामी कहाँ कुद्छ?
हामीलाई लाने बेला भइसक्यो, अब बाँकी यो अगस्तभित्र लान्छ होला।
लानु पनि सक्छ। अहिले पानी आएको छैन, के ठेकान पानीको, कति बेला आउँछ कति बेला जान्छ।
कहिले बनाउने बाटो, यो बाटो कहिले बनाउने खोइ?
भोट लगाउने बेलामा चाहिँ मोबाइलको लाइटमा पनि 10 जना हिँड्छ, त्यो लाइटले बाटो देख्छ। अहिले भोट लगाइसकेपछि मध्य 12 बजे घाममा पनि यो बाटो देख्दैन।
देख्दैन,
हिँड्दैन,
हामीलाई आइन्दा चाहिँ भोट माग्न आउने मान्छेले बाटो बनाउनु पर्छ, हामीलाई राम्रो बाटोमा हिँडाएर हामीलाई भोट लाउनु लानुपर्छ
न पञ्चायतले हेर्छ न प्रधानले हेर्छ।
लानुपर्छ र मात्रै हुन्छ,
हामीलाई।
र मात्रै भोट पाउँछ।
भोट पाउँछ।
हामीले अहिले सबै हाम्रो गाउँको दाजुभाइ हो, ए होस् न त गर्छ त होला नि है, होइन? हामी त एउटा आशाले गर्छ नि त, हामी भोट लगाउने, हामीलाई भोट लाउनु सिकाएको, हामी भोट लाउनु जाने छैन, हामीले भोट लाउनु जाने छैन। हामी कति वर्षको भयो लडिकादेखिको बुढीका भइसक्यो भोट लगाएर, अहिले हामीलाई आएर यस्तोमा लाउनु उस्तोमा लाउनु, के हामी नाच्ने? हामी के उयो गुडिया हो? हामी नाच्नु जता जता नचाउँछ त्यो हामी त एउटा आशा दुःखले पो गरेको।
बिमारी भयो भने कसरी लानु बिमारी?
अहिले लु हेर, दुख बिमार भयो भने यहाँ गाडी पस्छ,
खोइ बाटो हामीहरूलाई
कहाँ पस्छ?
ऊ त्यहाँदेखिको बाटो बिग्रेको छ, टोटो त आउँदैन।
आउँदैन,
अस्ति बल्ल बल्ल सामान ल्याउनु पऱ्यो भनेर ल्याएको, उहीँ रोकेर उहाँदेखि बोकेर ल्यायो घरमा। त्यस्तो गर्नुहुन्छ? जो पनि आउँछ त्यो।
सब खतम।
हामी यहाँ बसेकोदेखि हामीले यो बाटो बनिएको हामीले देखेको छैन। हामी आफूले बाटो बनाउँदा पनि झगडा हुन्छ यहाँ, कस्तो लडाइँ लाप्पा हुन्छ यहाँनिर।
आफ्नो घर
हामीलाई त बाटोको दरकार छ नि।
यहाँ हेर्नु बाटो कस्तो, नाला कस्तो भइसक्यो बाटो, बाटो शेष। रोड बनाउनु पर्ने, त्यो
बाटो हो कि नाला हो यो?
होइन हौ, होइन हौ, हाम्रो दलमरको मान्छे कुनै बाहिर जग्गा गएको छैन, गाउँभित्र भित्र रोडमा मान्छे हिँडेको छ हौ।
ढलाई होइन, रोड बनाउनु पर्छ। रोड हामीलाई रोड चाहिन्छ।
गाउँभित्र भित्र रोडमा मान्छे हिँडेको छ, के अरे दलमरको मान्छे बाहिर गएको छैन। रामझोडा खकडा हेर, नाम चाहिँ सिँगानी अरे। बाटो हेर त, वाल बाउन्डरी हेर त, बाटोमा यहाँको मान्छेले देखेको छैन अरूतिर।
हाम्रो खोइ
बोल्ने मान्छे निक्ल्यो अहिले कोही पाएन।
दुनियाँ
हामी त नि नानी आमाको छोराहरू जस्तो छ, छोराहरू
बाफ्रे बाटो शेष भइसक्यो। यही यतिको लागि त हामीलाई के चाहिएको छ हौ दाजु?
खालि बाटो
हामीलाई के चाहिएको छ?
हेर्नु खाल्टा भइसक्यो बाटो, कसरी कुदाउनु बाइक?
न हामीलाई घर दिन्छ, यो कम्पनीको घर छ, न हामीलाई कामको उयो छ।
न गाडी कुद्छ न बाइक कुद्छ।
हामीलाई कामबाट पनि के दिएको छ?
बिहा पूजा आयो भने पनि बाटो छैन।
कमायो भने एउटा तलब, कमाएन भने छैन।
तर छैन।
न हाम्रो रासिन छ, न हाम्रो दबाई पानी छ, न उयसमा।
बाहिरको मान्छेले आएर के भन्दैछ यहाँ? कतिजनाले देखायो नि, तर एउटा कानले सुन्छ एउटा कानले उडाइदिन्छ।
यो बाटोको विषयमा त भन्नु त हो पर्छ, तर हामी गरिब दुखी जनताहरू मात्रै हिँड्ने बाटो होइन यो, सबैजना हिँड्नुपर्छ। र यो बाटोलाई राम्रो,
यहाँको मान्छे मात्रै हिँड्दैन, बाहिरको मान्छे पनि हिँड्छ।
हाम्रो यो गाउँमा बाटो राम्रो छ भने बाहिरबाट आएको मान्छेहरू पनि यो बाटो त बहुत राम्रो बनाएछ हौ भन्ने होस्। तर के गर्नु, अहिलेको हालचालमा पञ्चायत पनि, समिति पनि, प्रधान पनि छ नि, छेउमै छ, उनीहरूकै आँखाकै सामुन्नेमा छ, हाम्रै आँखाको सामुन्नेमा। तर बोलेर उठेर बोल्यो भने हावाले उडाएर लान्छ, बसेर बोल्यो भने कसैले सुन्दैन भनेको कुरो पनि छ यसमा। तर किन यस विषयमा चाहिँ हामीलाई अलिकति असुविधा छ बाटो घाटोको लागि। कोही बेला रात बिचमा नानीहरू बिमारी हुन्छ, कुनै एम्बुलेन्स सेम्बुलेन्स आउने बाटो पनि राम्रो छैन। त्यो कारणले गर्दाखेरि हामीलाई त्यसैमा नै हामीलाई असुविधा परिरहेछ। तर यो बाटो बनाउनु चाहिँ एकदमै अर्जेन्ट हो,
जरुरी छ।
यो गाउँलाई चाहिँ के गाउँ भनिन्छ?
जरुरी छ यो।
यो गाउँलाई बाँसबाडी नै भन्छ, यो गाउँलाई बाँसबाडी नै भन्छ। हेर्नुहोस्, यहाँदेखिको परै वहीँसम्म नै एकदमै खोलै खोला मात्रै छ। यहाँ हेर्नुहोस् त,
थाहा छैन भने यहाँदेखि यता कोलिनी गाउँ भयो। यहाँदेखि यता कोलिनी गाउँ भन्छ।
यहाँदेखिको यता त खोलै खोला छ। रात बिरातमा दुख बिमारी भएर र एम्बुलेन्सहरू ल्याउनु परेछ भने यो बाटो एकदम आउँदै आउँदैन, एकदम जीर्ण जीर्ण अवस्थामा छ। हेर्नुहोस्, उहाँ ऊ पुच्कावाला पनि घुमेर गयो उतै, बाटो खराब छ, यो बाटो खोलाको बाटो को जान्छ, त्यो खाल्टा र खुल्टीको बाटो भनेर पराई उता फर्किएर पनि गइसकिसकिसक्यो।
गयो घुमेर गइसक्यो
यस्तो छ हाम्रो यो दलमोरको
अवस्था।
बाटोको अवस्था। हेर्नुहोस् यी नालाहरू हेर्नुहोस्, यहाँ यी सिधै माथि बाँसबारीबाट पानी बगेर आउँछ यता, छैन यहाँ।
आउँछ पानी आउँछ, खोला आउँछ,
यो त जङ्गल बनाएको छ, यो त जङ्गल बनाएको छ, झोडी। यो बाटो होइन, यो झोडी बनाएको छ।
होइन, म चाहिँ के भन्छु भने अब त्यस्तो पदमा बसी तुरेपछि हेर न गाउँठाउँलाई, कस्तो छ के छ, हर गाउँमा हेर।
अन्त पो राम्रो हुन्छ त,
पञ्चायत भन्ने चिज गाउँठाउँको एउटा सरकार हो, सरकार हो।
सरकारी हो।
सरकारले त बुझ्नुपर्छ त यो कुरोहरू त। जनता एकदम जीर्ण जीर्ण अवस्थामा छ, बाटोघाटो
छैन
सरकार त उता उता जुन चाहिँ राम्रो बाटो त्यही बाटो मात्रै हेर्छ सरकार त।
शेष शेष छ हो।
कता बिग्रेछ, कता के भएको छ त्यो हेर्छ।
अन्त के गर्नु, कोही हेर्दैन।
जब हात्ती आयो भने मात्रै आउँछ यो बाटो हेर्नुको लागि, तर बाटो खराब भएको छ आउँदैन।
हेर्नुको लागि आउँदैन
हात्तीले त्यहाँनिर बिहा उस्ता ए उहीँदेखिको नै आउँछ, प्रधान पञ्चायत समिति जिल्ला परिषद टाकटुक आउँछ यहाँ।
यो बाटो। तर
तर बाटो यस्तो रहेछ, रात बिरातमा दुख बिमारी हुन्छ, अप्ठ्यारो हुन्छ। एम्बुलेन्सलाई अब हामीले यो बाटो ल्याउनु पनि सक्दैन हामीले।
कसरी ल्याउनु खाल्टा र खुल्टी बाटोमा?
आउँदै त आउँदैन।
यो बाटो भन्नु कि यो यसलाई नाला
एक ट्र्याक्टर बलुवा ल्याउनुको लागि यहाँबाट मैले उयो गर्नु खोजेको, तर यहाँनिर अब उयो गाडी नै आउँदैन।
गाडी नै आउँदैन, के गर्नु, के को लागि एक ट्र्याक्टर बलुवा ल्याउनु खोजेको?
यस्तो अवस्था छ यहाँनिर। घरको लागि नि, घरको लागि ल्याउनुको लागि मैले उयो गरेको, तर यहाँ बाटोघाटोले अप्ठ्यारो परेले ट्र्याक्टर नै आउँदैन।
अप्ठ्यारो पार्छ।
यो
मेरो कुराले हो भने नि, यो बाटो पनि अलिकति उता सारेर, यो बाटो पनि अलिक उता सारेर, अलिक ठुलो पारेर, यता पनि नाला यता पनि नाला पारेर क्या बिचमा चाहिँ पुरा यो पोलिङ गरिदियो भने नि दामी हुन्छ बाटो।
मकैबारी लगाउनुपर्छ।
भन्छ नि गाउँमा जाने के गर्छ भन्छ। यो गाउँको बाटो कस्तो छ हौ? यस्तो बाटो हो, बिमारी मान्छेहरू कसरी जान्छ यो बाटो? यो हटाउनु त झर्नु आँटेको छ हौ। होइन, एउटा बिमारी मान्छे कता जान्छ यताबाट? मर्छ जाँदा डेलिभरी पेसेन्ट लिएर आउनुपर्छ होइन र? बाटो त यस्तो अवस्था हो, झन् ठुलो गाडी कस्तो होला?